बालेन शाहले काङ्ग्रेस एमाले माओवादीलाई समेट्न नखोजेको पनि होइन, काङ्ग्रेस एमाले माओवादीका नेता कार्यकर्तासँग चाहिँ हातेमालो गर्दै अगाडि बढ्न नखोजेको पनि होइन, तर उनीहरूको शक्तिको दमले बालेनलाई परास्त गर्न खोजे। पछि बालेनले एकलौटी ढङ्गले पेल्दै गइसकेपछि उनीहरूले चाहिँ बालेनमाथि लगाएको ट्याग मात्रै हो, त्यसले केही फरक पर्दैन जस्तो मलाई लाग्छ।
हिजो मात्रै मेयर बालेन शाहले आफ्नो बुवालाई चाहिँ हार्दिक श्रद्धाञ्जली भन्दै आम नेपाली बुवाहरूप्रति चाहिँ एउटा यथार्थ चित्रण र एउटा पीडा, एउटा बुवाले कतिसम्म जिन्दगीमा भोग्नुपर्छ यथार्थ कुराहरू चित्रण गर्दै चाहिँ एउटा गीत निकाल्नु भएको छ होइन? त्यो भिडियो हजुरले हेर्नुभएको छ?
हजुर। मैले त्यसलाई सबै चाहिँ सुनिनँ, तर केही अंश सुने। त्यो गीतले झल्काउन खोजेको कुरो अहिलेको देशको विकृति विसङ्गतिबाट एउटा भ्रष्टाचारी बाउले छोरालाई दिएको व्यवस्थापन गरिदिएको सुख सयल र मोजमस्ती र एउटा पीडित बाउले छोरालाई दिन नसकेको सामग्रीहरूको विषयमा विशेष गरी बढी चित्रण गरेको पाएँ। जो भगवानसँग त भाव मात्रै चढाउने हो, भगवानले त सबैलाई बराबर हेर्ने हो, तैपनि उनको गीतले चाहिँ मन्दिरमा गए के हुन्छ, मस्जिदमा गए के हुन्छ, तर पनि
हरेक धर्मलाई समेटेर उहाँले त्यहाँ भिडियोमा बनाउनु भएको छ क्या, प्रस्तुत गर्नुभएको छ।
चाहिँ सबैभन्दा पहिला एउटा भ्रष्टाचारी बाउले किनिदिएको ल्यापटप र मोबाइल त म किनिदिन सक्दिनँ, त्यो गरिबलाई दर्शाउनु भएको हो, गरिबलाई सम्झिनु भएको हो। पीडा र रोदनको बिचको चाहिँ एउटा प्रस्तुति देखिन्छ त्यो गीतमा। र त्यति मात्रै नभएर त्यो गीतले भन्न खोजेको कुरा र यथार्थ चित्रण गर्न खोजेका कुराहरूमा चाहिँ जहाँसम्म लाग्छ बालेनले देश जनता र अहिलेको अवस्था जो दुई खेमामा विभाजित भएका नागरिकहरूलाई चित्रण गरेको विशेष गरी पाएँ मैले।
त्यहाँ त जुन भिडियो छ त्यो हेर्दाखेरि मैले त्यो कमेन्टमा धेरै मान्छेहरूले चाहिँ के भन्नुभएको छ भने बालेनको जुन गीत छ त्यो भिडियो छ उहाँलाई धेरैलाई एकदम मर्माहित बनाएको छ, एकदमै मेरो आँसु खसेको पत्तै पाएन भनेर उहाँलाई धेरैजनाले चाहिँ एकदम वाउ गर्नुभएको छ होइन।
हजुर। हजुर। हजुर।
हुन पनि वास्तविक त भिडियो त मैले पुरा नै हेरेको थिएँ।
हजुर।
त्यहाँ हेर्दाखेरि एउटा हजुरले भन्नुभयो जस्तै भ्रष्टाचारी बाउले चाहिँ बच्चाहरूलाई चाहिँ एउटा सुख सयल होइन, एउटा हरेक कुराहरू आपूर्ति गर्न सहज तरिकाले सकेको, तर एउटा भ्रष्टाचार नगर्ने बुवाले चाहिँ एउटा बच्चालाई भने जस्तो लाउन खान एउटा कुनै पनि कुराहरू उसले भविष्य दिन एकदमै गाह्रो भएको, उसले चाहिँ एउटा कुनै पनि अफिसमा चाहिँ त्यहाँ एउटा भिडियोमा कस्तो क्लिप छ भने मलाई एकदम मन परेको क्लिप चाहिँ अफिसमा चाहिँ जब एउटै स्थानमा बसेर काम गरिरहनु भएको दुई पात्र हुनुहुन्छ, त्यो दुई पात्रमा चाहिँ एकजना चाहिँ एकदम इमान्दार भ्रष्टाचार नगर्ने घुस नखाने हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
उहाँको बच्चाले चाहिँ एउटा डल बच्चाले मलाई बाउ यस्तो चाहियो भन्दाखेरि त्यो बच्चा बाउलाई बच्चालाई दिन नसक्दा बच्चाले बाउप्रति एकदमै नकारात्मक होइन, रुने कराउने एकदम झगडा गर्ने एकदमै त्यो भन्दाखेरि त्यो बाउ त्यो कुराले त बाबा एकदमै पीडित हुनुहुन्छ क्या।
हजुर।
त्यसपछि बाबा चाहिँ त्यो अफिसको एउटा अब इमान्दारता कुराले कमाएको पैसाले नपुगेर अफिस टाइम पछाडि चाहिँ फेरि उहाँले चाहिँ भारी बोक्ने काम गर्नुहुन्छ कि।
होइन, तपाईँले अहिले उठाउनु भएको कुराको अघि नै मैले जिसमा त सबै कुरा राखिसकेँ। कुरो के हो भने अहिलेको देश जनता काल परिस्थिति र अहिलेको अवस्थालाई चित्रण गर्दाखेरि भएको कुरा एक भ्रष्टाचार गर्नेहरूको समाज र अर्को चाहिँ नितान्त सामाजिक इमान्दारिताको साथ रहेको सामाजिक संस्कार र चाहिँ मर्यादित संस्कार समाज, त्यो दुईटा समाजलाई एकै ठाउँमा राख्दाखेरि हुन त बिचमा एकचोटि यो धेरै बजारमा आइसकेको कुरो पनि हो।
इमान्दारिताको।
जनताको जीवनस्तर माथि उठाउनको लागि रोजगार भएन, गरिबको छोरो अरब जानु पर्यो, अरबमा बाट आइफोन किनिन सक्ने हैसियत भएन, धनीको छोरो अमेरिका र चाहिँ जापान जाने भयो, अस्ट्रेलिया र चाहिँ कोरिया जाने भयो, उसको छोरोले चाहिँ गतिलो मोबाइल पाउने भयो। त्यसको विषयमा धेरै पहिलादेखि चर्चा हुन्थ्यो, तर त्यसलाई चाहिँ चित्रणसहित गीतमा जब ढाल्नुभयो, यसले पक्कै पनि लेभल विभाजित भएको समाजलाई एकीकृत गर्न र चाहिँ अन्यायमा परेको नागरिकलाई थोरै भए पनि यसले चाहिँ सान्त्वना दिने काम गरेको छ। यो गीत जसरी जो जोबाट चाहिँ शब्द चयन गर्दै जसले लेख्यो यसलाई चाहिँ धन्यवाद दिनुपर्छ।
तपाईँ पनि एक बुवा भइसक्नु भएको छ होइन, तपाईँको पनि छोराछोरी छन्।
हजुर।
तपाईँ एउटा बुवा भइरहँदाखेरि चाहिँ साँच्चीकै बालेन शाहले जुन चित्रण गर्नुभएको छ नि, त्यत्तिकै बोध उहाँले गर्नुभएको जस्तो तपाईँले आभास गर्नुभएको छ कि छैन आजसम्म?
यो गीतलाई छोएर हेर्दाखेरि हामी बाहिरबाट काठमाडौँ प्रवेश गरेका आम नागरिक, हुन त काठमाडौँवासीलाई पनि बाहिरबाट आएर यहाँ उनीहरूको घरै मात्रै भाडा नलिदिने हो भने पनि उनीहरूको पनि जीवनयापन त गाह्रै छ। तर पनि हामी बाहिरबाट काठमाडौँ आएर बस्नेहरूको सवालमा यो गीत निकै मर्माहत छ। यस कारणले कि जो दुःखबाट सुख सहित छोरछोरीको भविष्य उज्जवल बनाउनको लागि काठमाडौँ पस्ने बुवा आमाको लागि यो धेरै महत्त्वपूर्ण र सान्दर्भिक गीत देख्छु म।
साँच्चै के एक पितालाई परिवार, छोराछोरी हरेक कुरा सम्हाल्नलाई धेरै गाह्रो नै हुन्छ त?
हजुर, अब यो मन्जु बहिनीले उठाउनु भएको कुरो धेरै महत्त्वपूर्ण कुरो छ। जसले गार्जियनसिप लिन्छ उसलाई बुवा बनिसकेपछि बल्ल त्यतिखेर थाहा हुन्छ मेरो बाबाले फाटेको जुत्ता किन लगाउनु हुँदो रहेछ भन्ने कुरो त्यतिखेर मात्र थाहा हुन्छ। र च्यातिएको प्यान्टमै अफिस जाने काम किन गर्नु हुँदो रहेछ बुवाले भन्ने कुरो पनि त्यतिखेर मात्र थाहा हुन्छ। पक्कै पनि पारिवारिक जीवन हाम्रो यहाँको अहिलेको अर्थतन्त्र, यहाँको चाहिँ जुन रोजीरोटीको सवालमा पाउने रोजगारीको चाहिँ जागिरे तलब भनौँ अझ विशेष गरी, यसमा अहिले बालेन शाहले गाएको गीत र बालेन शाहले भनेको अवस्था चाहिँ ठ्याक्कै यथार्थ मिल्छ। त्यति कठिन छ र त्यति दयनीय छ।
माधव सर, हजुरको पछिल्लो लुक्स यसो हेर्दाखेरि हाम्रो महानगरका प्रमुख बालेन शाहले पनि यस्तै यस्तै लुक्स बनाउनु भएको छ, के छ संयोग हो?
यो चाहिँ संयोग भन्नु पर्यो, किनकि मेरो घरमा भोलि मेरो हजुरआमाको तिथि छ।
कसरी?
आज म एक छाकीको दिनमा छु, तैपनि मन्जु बहिनीले बिहानै अस्ति पनि फर्किनु पर्यो, आज चाहिँ एउटा अन्तर्वार्ता लिनुपर्छ भनेपछि म एकछिन आएर म फर्किहाल्छु भने ठ्याक्क हामी सँगै भेट्न पाइयो, खुसी लाग्यो।
हजुर,
यो एक छाकीको दिन पनि मैले तपाईँहरूलाई टाइम दिएँ र त्यही क्रममा काटिएको कपाल भयो, यो संयोग हो भन्नुपर्छ। र हजुर
एकदमै हजुर, तपाईँलाई चाहिँ अब धेरै धेरै धन्यवाद, यति महत्त्वपूर्ण समयको बावजुद पनि हामीलाई समय दिनुभयो हजुरले। जस्तो अलिकति विवाद चाहिँ अब उहाँको बुवाको मृत्यु हुँदा ताका चाहिँ अब कपालको विषयमा विवाद आएको थियो होइन, त्यो विषयलाई चाहिँ अब अहिले के उहाँ चाहिँ अब फेरि आफ्नै धर्म कर्म संस्कार अनुसार नै अगाडि बढेको मान्न सकिन्छ यतिखेर?
हजुर हजुर, मैले यो विषयमा अलिकति चित्रण पनि र अलिकति क्लियर पनि गर्नुपर्छ। जहाँसम्म लाग्छ हामी जात जाति धर्म भाषा र संस्कृतिमा रमाएका नागरिक, उहाँ तराई मूलको संस्कार र संस्कृतिभित्र चल्नुहुने जो शाह हुनुहुन्छ उहाँहरूको आफ्नै संस्कार आफ्नै संस्कृति छ पक्कै पनि।
एकदम हजुर हजुर, एकदमै
जो काठमाडौँका नेवार समुदाय उहाँहरूले कपाल काटेर बस्ने र कपाल नकाटिकन बस्ने दुई थरी नेवार समुदाय हुनुहुन्छ यहीँ।
एकदम
एउटा क्षेत्री बाहुनहरूमा अनिवार्य कपाल काट्नै पर्छ, अझ विशेष गरी कपालको कुरो उठिरहँदा त्यसलाई अझ क्लियर गर्नुपर्छ।
हजुर हो,
जसको बुवा बितेर तुलसीमा लडाइसकेपछि सबैभन्दा पहिला कपाल काटेर त्यही तुलसीको मोठमा एउटा पिण्ड दिइसकेपछि मात्रै लास उठाउने चलन छ।
हजुर हजुर,
संस्कारका कुरा गर्ने हो भने अहिले हामी ती सबै कुरा बिर्सिसक्यौँ, किनकि हस्पिटलमा मर्छ, गोदाममा फ्याँकिदिन्छ।
एकदम
अब त्यहाँका कताका तुलसीको मोठ कता त्यहाँ चाहिँ पिण्ड गर्ने, त्यसपछि बाटोमा लिएर गएपछि फेरि अर्को ठाउँमा मुर्दा बिसाएर फेरि त्यहाँ एउटा पिण्ड दिने चलन छ।
पिण्डको कुराहरू ए
त्यो अहिलेसम्म तपाईँले पाउनुभएको छ कि छैन, देख्नुभएको छ कि छैन, त्यो बस त्यो एउटा दोस्रो कुरा बताएँ मैले।
काठमाडौँमा त कतै पनि देखाएको छैन।
अर्को, जब सुरु हुने बेलामा दिन्छ, सुरुको बिचमा पनि दिन्छ भने कपाल कतिखेर काट्यौँ भनेर मैले अघि तपाईँलाई बुझाएँ।
छैन,
घरमै काट्यौँ नि, तर यहाँ त घरमा काटिँदैन, हस्पिटलमा मरिन्छ, हतार हतार लास
घाटमा लगिन्छ।
सब वाहनमा हालेर घाटमा ल्याइन्छ, जलाइसकेपछि पनि सकिएपछि कपाल काटेको भेट्नुहुन्छ तपाईँ एकैचोटि।
एकदम
यसको मतलब के भने हामीले कति संस्कार र संस्कृति चेन्ज गर्दै गयौँ, हामी कति चेन्ज भइसक्यौँ पहिला एउटा कुरो छ भने अर्को कुरो त्यही संस्कार र संस्कृति पनि फरक ठाउँको फरक ढङ्गले चलेको हुन्छ।
एकदम हो,
जो उहाँ तराई मूलबाट हुनुहुन्छ, तराईको संस्कार र संस्कृतिभित्र उहाँहरूको काट्नु पर्ने थिएन, 9 दिनको दिन काटे हुन्छ भन्ने सम्मको कुरो मैले थाहा पाएको थिएँ।
मूलबाट हुन्छ।
जहाँसम्म लाग्छ त्यस कारणले पनि काट्नु भएन होला भनेर चाहिँ मैले बुझेको छु। र उहाँले कपाल काट्नु भएन भनेर त्यति धेरै टिका टिप्पणी गर्नेहरूका भाइ भारदारहरू हिजो पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आमाको क्रिया गर्नु भएन भनेको पनि हामीले सुनेका छौँ।
एकदमै
प्रचण्डले सुटेड बुटेडमा गएर दागबत्ती दिनुभयो भन्ने पनि हामीले सुनेका छौँ।
हो।
हामीले अझ त्यो त यहीँ नजिकै थियो, देखेकै हौँ। तर के हो भने कसले के के गर्यो भनेर हामीलाई त्यसको चर्चा गरिरहनु पर्दैन।
क्रान्तिकारी विचारधारा पनि होला नि त सर।
होइन, यसो परिवर्तनधारी विचार भनौँ न, परिवर्तनकारी विचार। अब उहाँले गर्नुभयो भनेर मैले पनि त्यसै गर्नुपर्छ अथवा बालेनले त्यसो गरे ठिक छ भन्ने होइन।
छैन छैन।
आफआफ्नो संस्कार र संस्कृतिलाई आफआफ्नो समय अनुकूल चल्दो सुहाउँदो भएर गरे भनेर चाहिँ हामीले बुझ्नुपर्छ। त्यही व्यक्तिले गर्दा नराम्रो हुने, त्यही अर्को पात्रले गर्दा राम्रो हुने त्यो होइन। संस्कार र संस्कृति भन्ने कुरो त जयर्ना गरेर जोगाइदिन सक्यो भने, पिता पुर्खाले जोगाउँदै ल्याएको कुरालाई परम्परासम्म लैजान सक्यो भने त्यो चाहिँ महत्त्व हो।
एकदमै माधव सर, जस्तो अब पछिल्लो समय हामीले राजनीतिक वृत्तमा कुराकानी गर्दाखेरि अहिले एमालेमा चल्दै गरेको 11औं अधिवेशनको महाधिवेशनको विषयमा कुरा नगरिकन हामी रहन सक्दैनौँ।
हजुर हजुर हजुर
पछिल्लो समय तपाईँको चाहिँ अब के अरे महाधिवेशनमा जहाँनिर छ रासोपाको तर्फबाट हाम्रो कविन्द्र बुर्लाकोटी जानुभयो।
हजुर हजुर
कविन्द्र बुर्लाकोटीले त्यहाँ गएर महाधिवेशनको बिचमा गएर उहाँले के भन्नुभयो भने रविजीमाथि अन्याय हुने भनेको चाहिँ केपी ओलीको सरकार हो भन्ने हिसाबले उहाँले त्यहाँ गएर चाहिँ बडो दमदारका साथ भन्नुभयो नि।
हजुर।
यो विषयलाई कसरी लिनु भएको छ हजुरले?
सबैभन्दा पहिला अधिवेशनको अघिल्लो दिन तपाईँकै मिडिया मार्फत मैले अन्तर्वार्तामा भनेको थिएँ।
धन्यवाद।
के भनेको थिएँ भने रविजीलाई अन्याय हुनुका कारण र अन्याय गर्नुका कारणसहित भनेको थिएँ नि। उहाँले त्यहाँ गएर उजागर गरिदिनु भयो, तिमीले मेरो सभापतिलाई त थुन्यौ, तर सभापति निक्लेका दिन फेरि पनि तिमीलाई छोड्दैन भनेर त्यो महामन्त्रीको च्यालेन्ज हो।
एकदमै हो।
हिजो अहिले थुनिरहेछौ नि, तर निक्लेका भोलि बेर तिमी पनि बाहिर बस्दैनौ भनेर त्यो महामन्त्रीले दिएको च्यालेन्ज हो। यसरी बुझेको छु मैले। अन्यथा अधिवेशनमा शुभकामना दिन जानु बोलाएको, ल तिम्रो कार्यक्रम सफल होस्, बधाई तथा शुभकामना भनिदिनु पर्थ्यो।
बधाई दिन जाने हो। हो हजुर हो, समर्थन भन्नु पर्थ्यो होइन?
हो के त भन्दा समर्थन गर्ने त मन थिएन, के शुभकामना दिइरहनु, तिमीहरू त पार्टी नै नष्ट हुनुपर्ने बेला यस्तो भने त्यही भएर त सभापति जानु भएन नि, कार्यवाहक सभापति जानु भएन नि, महामन्त्रीलाई पठाइदिनु भयो नि,
कुन हैसियतले जानुभयो त उसो भए उहाँ? त्यसैमा काम झारो टर्नु भएको हो?
बुझिहाल्नु भयो नि। के हो भने सधैँ समय दाहिने हुँदैन, समय तपाईँको लागि सधैँ बस्दैन।
एकदम हो
केही नहुनेलाई पनि भरे रात पर्छ, जति हुनेलाई पनि भरे रात पर्छ।
हजुर हो।
केही हुँदै भएन त्यसको पनि भोलि बिहान उज्यालो हुन्छ। जति पनि धनदौलत छ, मोज मस्ती छ, ऐस आराम छ, त्यसलाई पनि भोलि बिहान उज्यालै हुन्छ।
एमपी सर, जस्तो भनौँ न, मैले यहाँनिर जोड्न खोजेँ हजुरलाई, महाधिवेशन आफैमा सभ्य र भव्य हामी देखिन्थ्यो, मान्छेहरूको आउने क्रम जाने क्रम चलिरहेको थियो।
फर्की फर्की हजुर हजुर
म आफै पनि त्यहाँ महाधिवेशनमा पछाडि बसेर रोमा बसेर खिचिरहेको थिएँ।
हजुर
यतिको सभ्य भव्य माहौल हुँदा हुँदै पनि रातारात एआईबाट चाहिँ अब पुरै त्यो आलुको डल्ला जस्तो बनाएर यो किसिमको चाहिँ प्रचारबाजी गर्नु चाहिँ अब के हो यो चाहिँ?
हजुर
अब यो अलिक बुझ्न गाह्रो हो नि त, के भन्न खोजे हो यो?
मैले सजिलोसँग बुझेको छु। त्यो सबैभन्दा धेरै भनेको 100 चान्चुन रोपनी जग्गा,
त्यो क्षेत्रफल त्यहाँको।
हजुर 100 चान्चुन रोपनी जग्गा, त्यसभित्रका बाहिरपट्टि एउटा संरचनाले घेरेको छ, पछाडिपट्टि अर्को संरचनाले घेरेको छ, हो सबैतिर खाली हुँदा हुँदै बाँकी पछाडि छेकेको ठाउँ पनि त खाली नै छ नि।
खाली छ, हो हो, खाली छ।
अन्त 100मा कति 75 चल्यो एकछिन मान्नुहोस्। अनि 20,000 कुर्सी,
हो हो
20,000 कुर्सी राखेको ठाउँमा कुर्सी भरिएन भन्ने आधार एउटा खाली कुर्सी त कसैले त्यो मजाकले उडाइदियो होला, हामी त्यता नजाउँ।
हो नि, हो नि, हो नि,
एउटा जिम्मेवार व्यक्तिले जिम्मेवार भएर बोल्नुपर्छ भने तिम्रो कुर्सी नै खाली थियो भन्दा त अरू ती उपस्थिति भएका साथी कहाँ बसेका थिए त?
हो नि।
त्यो चाहिँ होइन। तर त्यतिभित्र लाख 2 लाख 3 लाख मान्छे बस्न सक्थे कि सक्दैन थिए, अट्थे कि अट्दैन थिए, त्यो बुझ्नुपर्छ कि पर्दैन?
क्यापासिटी लगभग तपाईँको के लाख डेढ लाख अटिने खालको क्यापासिटी हो र?
मैले त अझ तपाईँले लाख 1.5 लाख जानुभयो, लाख 1.5 लाख हुँदा त साह्रै खचाखच हुन्छ। तपाईँले देखे जस्तो आलुलाई चाहिँ अझ घटाएर त्यो मकै र गहुँको गेडा जस्तो बनाउनु पर्छ, अन्यथा त लाख 1.5 लाख अट्दैन हो।
त्यही त नि, हो नि, हो।
त्यो नभनौँ, उनीहरूको एउटा व्यवस्थित गठित संरचनाभित्रको ठुलो शक्ति सञ्चय गरेको पार्टीको महाधिवेशन देशैभरिका उपस्थित कार्यकर्ता एकजना बहिनीले कस्तो मजासँग भन्नुभएको छ कि हामीलाई त घुम्न भनेर लिएर आए, यहाँ अधिवेशन भन्ने त थाहा नै भएन, तर केही पनि भएन, घुम्न पाइहाल्यो, खान पाइहाल्यो, सबैजनासँग भेटघाट गर्न पाइयो, खुसी भएछु भनेर बोलिदिन्।
एकदम। थिएन।
सकियो अधिवेशन। के को लागि आएर रहेछ?
घुम्न आउनुभएको जस्तो देखियो।
भ्रमण घुम्न आएको। भनेपछि अधिवेशनमा आउनुहुने सबैलाई शुभकामना। जसले एमालेलाई भोट दिनुहोस्, अरूलाई भोट दिनुहोस्, मतलब भएन, अधिवेशनमा आएर उपस्थिति भइदिनु भयो, धन्यवाद भनेर जानुभयो।
ड्रोनबाट तपाईँको स्पष्ट रूपमा माथिबाट एकदमै खिचेको खिचेको छ, धेरै मिडियाहरूले यो कुरालाई हालिसक्नु भएको छ।
हजुर हजुर,
यति हुँदा हुँदै पनि यो एआईबाट आएको चिजलाई तपाईँ के सत्य मान्नुहुन्छ कि यो बनाएकै कुरा हो?
सुन्नुहोस् न, सबैभन्दा पहिला एआईबाट आएको कुरो गलत भन्ने कुरो यति सजिलो छ। त्यहाँको हरियो पर्दा र एआईले बनाएको ठाउँ गुमेको हरियो पर्दा, आधार त्यही नै एउटा प्रशस्त छ, अरू धेरै खोज्नु पर्दैन। अरूको दिमाग धेरैतिर जान्छ, चलिरहन्छ, अरूको विषयमा विरोध गरिरहनुपर्छ, अरूलाई क्रिटिसाइज गरेर बोलिरहनुपर्छ, मलाई पर्दैन। सठिक पोइन्ट कहाँ छ, खाली कति छ मैले खोजे होइन, के मतलब मलाई? उनीहरूको गाग्री भरिए पनि उनीहरूलाई, रित्तिए पनि उनीहरूलाई।
हो नि,
उनीहरूको गाग्री भरेर मेरो घर लान पाउनु भए पो त्यसलाई ए छिटो भर न भन्नुहुन्थ्यो, फुत्त तानिदिनुहुन्थ्यो। होइन, मैले भन्ने भनेको त तिमीलाई विश्वास गरेनन् जनताले भन्ने हो, तिमीलाई जनताले विश्वास नगरेरै यो अवस्था आएको हो भन्ने हो।
हो हो हो,
अरू उनीहरूकै अधिवेशनको विषयमा हामीले धेरै टिका टिप्पणी किन गर्नु?
जरुरी छैन, हो।
जहाँसम्म हरियो पर्दा नभएको कमिलाको टाउको जत्रो फोटो त्यो गलत हो, एआईको हो।
जस्तो नि, जस्तो के अरे एमपी सर, के अरे जुन हिसाबले ल खैर जेसुकै होस् त्यो एआईबाट बनायो, तर केही हजार मान्छे त थिए नि त्यहाँनिर होइन भनेको, त्यो तपाईँको पुरानो दलप्रति अझै पनि जनविश्वास कायम नै स्थिति भएको स्थिति हो।
हजुर होइन, हजुर त्यो त यसो हुन्छ। तपाईँको के हो भने हाम्रो देशको संरचनामा अहिले पनि स्थानीय संरचना कसको हातमा छ?
पुरानो दलकै हातमा।
पुरानै दलको हातमा छ। भरे वडा अध्यक्षले एउटा बजारमा आउने बिउ पनि किन्नु पर्यो भने त्योसँग सिफारिस लिनुपर्छ। मेरो अधिवेशनमा गइनस् भने म तँलाई दिउँला भन्यो भने के गर्ने? जानु परेन। बाध्यकारी उपस्थिति कति थियो होला त्यहाँ भनेर चाहिँ बुझ्नुहोस् के,
त्यहाँनिर बाध्यतामा आउनेहरू धेरै
विश्वास गरे गरेन नभन्नुहोस् के। आज हामीले समग्रमा न्युट्रलमा बसेर जनतासँग स्वतन्त्र भएर बोल्यौँ भने छातीमा हात राखेर कुनै पनि हालतमा म एउटा भोट तँलाई दिन्न है भन्ने आँट कसैसँग छ? छैन नि। किन भन्नुहोस् न, भोलि उही साँडो काम लिनुपर्छ, आज उही पदमा छ, वडाको पदको कारणले जनता यहाँ आइपुगेका छन्, मेयरको पदको कारणले जनता त्यहाँ पुगेका छन्, स्थानीय नेतृत्वकर्ताको कारणले त्यहाँ जनता पुगेका छन् भनियो त मलाई त भ्रमण घुम्न जाने भनेर लिएर आएको, यहाँ अधिवेशनमा ल्याइदियो, के थाहा, खाना दिइहाल्यो घुम्न दिइहाल्यो भनेर घुम्न पाइहाल्यो भइगयो नि भनेर भने नि।
खैर
त्यसले के बुझ्न सकिन्छ भने बाध्यकारी अवस्थामा आउने पनि छन् है भन्ने बुझ्न सकिन्छ नि त। यसलाई एमालेको अधिवेशन नितान्त एमालेको निजी संस्थाको कर्म हो।
कर्म।
राम्रो कर्म गरे अझ धेरै पाउलान्, नराम्रो कर्म गरे यतिमै बिराउलान्। जहाँसम्म लाग्छ त्यो उपस्थितिलाई मध्यनजर गर्दै जुन भव्य रचनी भनेको भन्दा बढी भएकोमा उहाँहरू गदगद हुनुभएको छ, त्यति मात्रै तपाईँका जनता होइनन्, त्यति मात्रै जनताले यत्रो मत आउँदैन, यत्रो सिट आउँदैन। अझै सचिनु र कसरत गर्न बाँकी छ भन्न चाहन्छु।
एमपी सर, जस्तो अब अहिले हामी संवाद गर्दै गर्दा अहिले पनि राष्ट्रिय सभामा बन्द सत्रको प्रोग्रामहरू चलिरहेको छ होइन?
हजुर हजुर हजुर
ईश्वरजी र केपी ओलीजीको जुन किसिमको चाहिँ प्रतिस्पर्धा भइरहेछ नि, तपाईँको अनुमानमा सम्भावित अध्यक्ष बन्नेवाला को छ त?
हजुर। केपी शर्मा ओली,
निश्चिन्त हो?
सुन्नुहोस् न, एउटा कुरो, केपी शर्मा ओलीले छोड्नु भएन भने अर्को विकल्प को भेट्नुहुन्छ तपाईँ? ईश्वर पोखरेल आउनुहुन्छ भनेर तपाईँ पत्याउनुहुन्छ?
एक किसिमको समूह त अगाडि कसरत गर्दैछ नि त।
म त पत्याउँदिनँ। किन पत्याउँदिनँ भने जहाँसम्म लाग्छ ईश्वर पोखरेल भोलि भीम रावल नभनिदिनुहोस्। अहिले जे छ अहिले नै पार्टी अध्यक्ष पाए पनि खुसी हुनुहोस्, नपाए पनि चित्त बुझाउनुहोस्।
होइन, विधानै संशोधन गर्ने कुराहरू आइरहेछ यतिखेर होइन?
यो हुनसक्छ,
संशोधन गरेर अनि के एउटै मान्छे पटक पटक दोहोरिँदाखेरि नयाँ नेतृत्व नयाँ पुस्ता चाहिँ एकदम निराश हुने अवस्था हुँदैन र?
यस्तो हुन्छ। पहिला त हामीले दिने सुझाव भनेको हाम्रै बाउन्डरीभित्रकालाई मात्रै हो। एउटा देश चलाएर 35 वर्ष देशको शासन सत्ता चाहिँ आफ्नो वर्चस्व कायम गर्दै लुट्नेहरूलाई अब तिमी सच्याउ अनि फेरि पनि सरकारमा गएर 10 वर्ष जति हामीलाई फेरि लुट भन्नुभन्दा तिमीहरू जति बिग्रिन्छ बिग्रियो, मौकाको फाइदा अर्काले उठाउँछ, ठिकै छ भनेर भन्ने हो हामी।
अलिकति जस्तो भनौँ न, पछिल्लो समय जुन चाहिँ अब राष्ट्रिय अभियानमा विभिन्न दलहरू आफ्नो आफ्नो प्रोग्राममा लागिराख्नु भएको छ, यो घन्टीको घन्टी बज्ने खालको अभियान चाहिँ कहिले देख्न पाइन्छ हामी?
हजुर, यस्तो हो, घन्टीको घन्टी बजिरहेको छ। अब हाम्रो आँखा र हाम्रो क्यामेरा, हाम्रो आँखा र हाम्रो क्यामेरा घन्टी घरको घन्टापट्टि परेन कि या त त्यसको गुन्जन चाहिँ कानमा परेन, यति एउटा बाँकी रह्यो।
नसुन्या मात्रै हो हामीले,
किनकि दिन दुगुना रात चौगुनाका दरले रासपामा प्रवेश गर्ने पूर्व आइजिपीदेखि पूर्व एआइजी, पूर्व कर्णेलदेखि पूर्व न्यायाधीश, हरेक हिजो काङ्ग्रेसमा चुनाव जित्ने पनि रासपामा, चुनाव हार्ने पनि रासपामा, हिजो एमालेको नेतृत्व लिइसकेका पनि रासपामा, लिन बाँकी रहेका पनि रासपामा, ती सबैहरू कहाँ छन् त अहिले? रासपामा छन्। अब घन्टी त त्यही हो नि बज्नु, त्यहाँभन्दा कति हो नि?
अवसर नपाएकोहरू त्यहाँनिर चाहिँ अब एकदमै भाट भैलो हुने स्थितिमा आउन आउला र।
पाएका पनि छन् नि, नपाएको नभन्नु न। हिजो कर्नेल भएकाले के अवसर चाहिन्छ? पाइसक्यो हो नि त। आइजिपी भएकोले के अवसर चाहिन्छ? पाइसक्यो हो नि त। इआइजी भएकालाई के अवसर चाहिन्छ? पाइसक्यो हो नि त। त्यहाँ गएर देश र जनताका लागि न्याय दिनका लागि गएको भन्ने कुरो चाहिँ नि प्रष्ट हुनुपर्छ।
यतिखेर नि जस्तो चाहिँ हर्क साम्पाङजीले पनि पूर्वबाट आवश्यक पर्यो भने म पनि घन्टी बजाउन तयार छु भन्ने खालको पनि सिग्नल दिनुभएको छ।
हजुर,
के तपाईँहरू स्वागत योग्य यसलाई मान्नुहुन्छ?
मैले त तपाईँलाई तपाईँहरूको मिडियामा, सबैको मिडियामा भन्ने एउटै शब्द छ, हर्क बालेन कुलमान रविको पार्टीमा कार्यगत एकता गर्दै अगाडि बढ्नुपर्छ। तिमी सबै आएर हाम्रैमा मिस्तिदेऊ अथवा रासपामै गएर बस्देऊ भनेर तर्क गर्नु हुँदैन। मैले भने मान्नु हुँदैन नि त, मान्नु पर्दैन नि त।
हजुर।
सुझाव चाहिँ मात्र मेरो मान्नुपर्छ कि होइन, सुझाव चाहिँ मेरो मान्नुपर्छ कि। सबै एक भयो भने हिजोको यथास्थितिवाद चिर्नको लागि मद्दत पुग्छ। त्यस कारणले सबैजना रासपालाई सघाउँदै ठुलो घन्टी बजाउने कर्ममा लाग्नुपर्छ भनेर सबैजनालाई चाहिँ रासपामा कार्यगत एकता गर्नको लागि आह्वान गर्छु।
पछिल्लो समय तपाईँले रवि लामिछानेसँग कहिले भेट गर्नुभयो?
मलाई कहाँ दुईचोटि जाँदाखेरि अनुकूल मिलेन, त्यसपछि फेरि भेट्न जाँदाखेरि बाहिर लिएर गएको बेला परेछ। अनि अब भयो अहिले जान्न, यो भिडमा किन गइरहनु, निक्लेपछि भेट्छु भनेर कुरेर बसेको छु।
एमपी सरलाई भेट्ने त्यो अवसर नपाएको हो र?
होइन, मैले चाहेँ भने म जान सक्छु भन्ने लाग्छ मलाई। मैले पनि त्यति भिडमा चाहिँ बढी त्यो छ नि भाँड भैलो किन गराउनु, जो जो जान अति इच्छुक हुनुहुन्छ गइरहनु भएको छ, मेरो त्यसै उहाँलाई सहयोग छ। जतिखेर पनि म रविको पक्षमा चाहिँ खुलेर बोलिरहेको छु, रासपाको पक्षमा खुलेर सबैलाई चाहिँ आह्वान गरिरहेको छु। यही उपस्थिति नै मेरो लागि काफी भएन र?
एक थरीको भनाइ के छ भन्दाखेरि जस्तो अब डाक्टर स्वर्णिम वाग्ले हुनुहुन्छ, उहाँको एकदमै जस्तो पूर्वमा पहिला पनि धेरै व्यक्तिहरूसँग लिङ्क राम्रो छ, अन्तर्राष्ट्रिय हिसाबमा पनि उहाँको एक किसिमको पहुँच राम्रो छ।
हजुर हजुर हजुर।
उहाँले चाहनुभयो भने चाहिँ रविजीलाई छिट्टै निकाल्न सक्नुहुन्छ भन्ने अनुमान छ। के उहाँले गर्न नचाहेको हो र उसो भए?
होइन होइन, यो चाहिँ के हो भने रासपालाई विभाजन गर्ने र रासपालाई फुट ल्याउने, रासपामा चाहिँ खैला बैला मचाउनको लागि ल्याउने प्रश्न उत्तर र चाहिँ एजेन्डा हुन्, कहाँबाट सुरु हुन्छ भन्ने मात्र हो। किनकि स्वर्णिम वाग्लेलाई, डिपी अर्याललाई यति हतार छ रवि लामिछाने बाहिर आउनको लागि, ल्याउनको लागि। तर पनि त्यो किन सम्भव भइरहेको छैन भने एक त 7वटा मुद्दा छ, अर्को त 7तिर छ के। खुद त निकाल्न मिल्ने भइदिएको भए हिजो अन्यायमा पर्यो रवि भन्दै गर्ने सुशीला कार्कीले निकाल्न पहल गर्नुहुन्न थियो होला, पक्कै गर्नुहुन्थ्यो। त्यस कारणले पनि रवि लामिछाने पक्कै पनि अबको जुन पेशीमा निक्लिन सक्ने सम्भावना बढी छ।
तपाईँले यही भन्दै गर्दाखेरि यही मिडियामा हामीसँग छलफल गर्दै गर्दा अब पेशीमा, अब पेशी भन्नु, पेशी नै सरिया सरै छ सर।
दोस्रोचोटि भयो तपाईँकोमा मैले बोलेको दोस्रोचोटि भयो।
दोस्रो चोटि योभन्दा अगाडि पनि बोल्नु भएको छ।
तर मैले के भनेको थिएँ भने अब प्रक्रिया अन्त्य भनेकोमा प्रक्रिया आइसकेको तर त्यहाँ नाता जोडियो भनेर चाहिँ रोकेको कुरो त बुझियो नि। एउटा काहीँ जात्रा
त्यो त एउटा तपाईँको बुटवलबाट मात्रै त्यो कुरा आउला, फेरि अर्को ठाउँमा पनि त छ नि त मुद्दाहरू, होइन र?
अब त गइसक्यो नि त, त्यहाँ सबैतिरको सङ्कलन भएर बुटोल गइसक्यो नि त।
एकै ठाउँबाट निर्णय हुने हो लगभग।
हो हजुर, उच्चबाटै हुने हो नि त, त्यो भएर बस्या हो नि त।
अब उसो भए लगभग तपाईँको चाहिँ यो फागुन 21 गते भन्दा अगाडि रवि लामिछाने बाहिर देख्न पाउनु।
कहाँ त्यत्रो पर जानुभएको तपाईँ? 2 महिना पर नराख्नु न, अब त चाँडै निक्लिनुहुन्छ भन्ने कुरो बुझ्नुहोस् न। यो फाइल सबै बुटोल गइसकेको कारणले अब करिब करिब टुङ्गिने अवस्था हो।
हस्, हजुरको शुभेच्छा पुरा होस्। समय र संवादको लागि एमपी सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।